गाइज अहिले चाहिँ हामी अहिले यहाँ यो लाइट जोड्दैछौँ। तपाईँलाई म चाहिँ आज होम टुर दिनु पर्यो है त, आज होम टुर दिनु पर्यो। गाइज हेर्न सक्नुहुन्छ म चाहिँ अहिले माथि जान छु, भेहिकल माथि। सो हेलो गाइज, सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा।
किन अङ्कमको कपडा
अनि आज चाहिँ दामबारामा चिया खाँदै अनि यहाँ कपडा खोज्दै, खोज खोज कपडै खोज।
यो जेब्रामा छिर्न लागेको अर्को जेब्रामा
म चाहिँ दामीपारामा चिया खान्छु। अब गाइज म चाहिँ अहिले पढ्न लाग्थेँ, अहिले पढिसकिएको छ। पढ्ने भन्दा नि होमवर्क गर्ने थियो, होमवर्क गरिहालेको छु। अब यो झोलामा राख्छु पछि, झोलामा भन्दा नि यहीँ राख्छु अहिले, सजिलो हुन्छ। प्लेट पनि त्यहीँ राखेको छु अहिले, पछि चाहिन्छ। गाइज आज चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो कोठाको अहिले सरसफाइ हुँदैछ। यताउति लथालिङ्ग भएको थिएँ, अहिले यता हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ अहिले टाइम हेर्न सक्नुहुन्छ 7:30 भइसकेको छ। अनि दामपारामा अब चाहिँ एकछिन तल गएर के के काम छ त्यो काम गर्ने हुन्छ होला, काम गर्छु। अनि त्यसपछि स्कुल जाने टाइम भइहाल्छ, 8 बजे खाना खाने, अनि त्यसपछि 8 बजे गएर टक्क लगाएर स्कुल जाने। दामी पारामा अहिले खुल्ला खुल्ला मानिएको छ। नत्र यता एक दुईवटा कपडा भयो भने त्यो कस्तो साङ मतलब के फोहोर मानिन्छ कि कोठा, झ्याउ झ्याउ मानिन्छ।
पल्नाहरू आज धोया।
त्यही भएर गाइस। अनि हेर्न सक्नुहुन्छ म सानामा यस्तो थिएँ ए, अनि त्यसपछि यस्तो भएँ। अनि यहाँ चाहिँ दिदी, अनि यता पनि दिदी, यता फेयरवेल प्रोग्रामको, अनि यता चाहिँ दिदी बुढी हेर्न सक्नुहुन्छ। यता चाहिँ हेर्नु तपाईँको ह्यान्डसम केटो हेर्न सक्नुहुन्छ। अनि दामपारामा म यति ह्यान्डसम छु पहिला, अहिले चाहिँ छैन। तिम्रो आइडेन्टिटी कार्ड देखाइदिउँ,
अनि देखाइदिन तपाईँको आइडी कार्ड मेरो ब्यागमा छ।
दिएँ मलाई। हेर्न सक्नुहुन्छ यी नि खाँचोस् न न्याउरो पारेर
पाथेको मात्रै।
कस्तो डिप्रेसन डिप्रेसन। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ म पानी भर्न जान्छु। ओहो कस्तो सुविधा है, मोबाइल हेर्दै खाँदै। के खानास्?
होइन।
कुराउने
कसले?
हातले सक्दैन त गनाउनलाई पकड्न? म सक्दैन।
म सक्दैन।
ल हात
हाल्नेलाई फेरि तालाले।
टाढा
तालाले।
ए जुत्ता
फेरि गर्दा डर लाग्छ क्या।
छाडिदे।
कहाँ यसको बुझ्छु?
खै कहाँ हो कहाँ?
ए दादा हेर्नु है।
हुन्छ हुन्छ नगर यहाँ त यहाँ यहाँ
ए हाल्न के भन्छ?
भाग। दामीपारामा अहिले पानी पछानी पनि भरिसक्यो। अनि आज चाहिँ घाम लागेको छैन, हेर्न सक्नुहुन्छ बादलै बादल लागेको छ कि टक्क लगाएर। अनि तपाईँलाई म चाहिँ आज होम टुर दिनु पर्यो है त, आज होम टुर दिनु पर्यो। सुरुमा म पहिला बाबा मम्मीको कोठाबाट म सुरु गर्छु है त। यहाँ चाहिँ बाबा मम्मीको कोठा हो। यता के दुईवटा बेड छन्। अनि पहिला म सानोमा यहीँ सुत्थेँ कि, अहिले यहाँ सुत्दैन, छुट्टै कोठा। अनि हेर्न सक्नुहुन्छ लाइट साइट छ, यहाँ फ्यान दुईवटा हुन्छन् यहाँ, किनकि यहाँ अब झ्याल तिनवटा त छन्, हावा आउँछ। अनि त्यही भएर अलि त्यही पनि दुईवटा फ्यान पनि चाहिन्छ। त्यही भएर गाइज अब झन् आजभोलि गर्मीको सिजन, त्यही भएर गर्मी हुन्छ अलिअलि। अब चाहिँ म हाम्रो हजुरबा र आमाको कोठा देखाउन गइरहेको छु। यो ढोका खोलामै त हो। अनि यहाँ पनि दुईवटा बेड छ। अनि यहाँ झ्याल चाहिँ 1 2 3 4वटा। अनि हेर्न सक्नुहुन्छ यहाँ पनि दुईवटा बेड छ। अनि यता यहाँ लक्ष्मी दराज छ। यहाँतिर चाहिँ मेन यो हो कि मेन चिज वाइफाई। अनि दामपारामा बत्ती बालौँ न, यति हो, हेर्न सक्नुभयो नि गाइज। गाइज म चाहिँ अब हाम्रो आफ्नो कोठा देखाउन गइरहेको छु। अनि यो ढोका यस्तरी तानेपछि खुलिजान्छ, यस्तो सिस्टम छ, हेर्न न आज। अनि तपाईँलाई मैले यो कोठामा देखाइरहेको छु, के भन्छ भ्लग स्टार्ट गर्ने बेला, भ्लग एन्ड गर्ने बेला देखाउने गर्छु। अनि यही हो कोठा, हेर्न सक्नुहुन्छ। यतातिर बत्तीको सिस्टम छ, यतातिर एउटा प्लग छ, अनि यतातिर लक्ष्मी दराज छ। अनि यता यता कपडा कपडा टाँगिन्छन्, यताहरू फोटाहरू टाँसेको छ नि। अनि त्यो मेरो सानो फोटाहरू उता हाल नि। अनि म तपाईँलाई मेरो सानो एउटा फोटो देखाउन गइरहेको छु।
ढोका तानिदिने।
म सानोमा यो हो क्या, हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ, यो यता रहेछु म। अनि चाहिँ दिदी अनि दादा अनि दिदी, हेर्न सक्नुहुन्छ। टक्क लगाएर यस्तो छ कोठा। अनि अब तपाईँले यो के सेकेन्ड फ्लोर हो, म फर्स्ट फ्लोरमा जाँदैछु दामपारामा, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आन्टी अङ्कलको कोठा हो। अनि बत्ती बालौँ न, यहाँतिर हेर्न सक्नुहुन्छ। परपट्टि चाहिँ कोठी छ, के भन्छ देउता थानको, उहाँ चाहिँ देउता थानको कोठा, त्यहाँ अहिले जान्न म, जान्न पनि मिल्दैन अहिले, त्यही भएर म चाहिँ अरू अरू देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले बैठक कोठामा आइसकेँ। अनि बैठक कोठा यहाँ छ, यहाँ चाहिँ टिभी छ। कोही आयो भने यताउति हेर्ने मन लाग्यो भने टिभी हेर्नु यहाँ सुविधा छ। अनि यहाँ चाहिँ हेलमेट यताउति, अनि यहाँ चाहिँ मेन बक्स छ यता यता लाइटको हिसाबले। अनि यहाँ चाहिँ सबको फोटो हुन्छ, कोही कसैको हुन्छ, हेर्न सक्नुहुन्छ। यो सानोमा दिदी, म चाहिँ यहाँ छु कि गाजा लगाएर। अनि बाबा मम्मी दिदी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यो। अनि ऊ चाहिँ बाबु, यो काले, ओइ ओइ काले, ऊ त होस् नि त्यो नि, त्यही त। अनि हेर्न सक्नुहुन्छ हजुरबा, बाजे, हजुरबा, आमा, ठुमम्मी, ठुलबा। अनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो बुढी बोही हजुरबा, के बुढो हजुरबा। अनि दामपारामा हजुरहरूलाई मैले घरको त देखाइदिइहालेँ, अब घर पनि देखाइदिन्छु। यता चाहिँ हेर्न सक्नुहुन्छ, यता टोइलेट छ, टोइलेट र बाथरुम हेर्न सक्नुहुन्छ। यता चाहिँ घरको ठिक्कै यता साइडमा। अनि दामपारामा यता अर्को घर छ, यता गोठो। गाइज अब चाहिँ म तपाईँहरूलाई भैँसी फार्महरू देखाउन गइरहेको छु। यता हेर्न सक्नुहुन्छ, यता गाईहरू बानिन्छ यता यता यी। अनि दामपारामा हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिन चारवटा गाई। अनि टक्क लाएर ए हेर्न सक्नुहुन्छ, यहाँ खुट्टामा हिलो लाग्यो कि। अनि दामपारामा हजुरहरूलाई अब गाई देखाइदिन गइरहेको छु, अरू गाई हेर्न सक्नुहुन्छ। यहाँ छवटा छन् टोटल। ए अरू चाहिँ यता भैँसी छन्। तपाईँहरूलाई अब हामी के भन्छन् गाई भैँसीहरूलाई के खुवाउँछौँ के गर्छौँ त्यो म भन्न गइरहेको छु। घाँस काटेर घाँस ल्याउँछौँ यतातिर, अनि यसबाट काट्छौँ। यस्ता मसिना टुक्रा बन्छ, यी यस्ता मसिना टुक्रा बन्छ। यो मसिना टुक्रा फेरि यसमा हालेर अनि के भन्छ भुस ल्याएर भुस मिलाउँछौँ। अनि भुस पर अहिले म देखाउँछु। अनि यता चाहिँ दाउरा दाउरा यताउति राख्नुहुन्छ दामपारामा हेर्न सक्नुहुन्छ। अनि मेन कुरा यहाँ चाहिँ के भन्छ यो घरभित्र पनि भुस छ, भुस। अनि भुस पनि छ, अरू अरू पनि छन्, साइनिक्स के बनाउनु भयो त्यो पनि छ दामपारामा। अनि टक्क लाएर अरू केही नै छ र अब सब देखाइदिइहालेँ। अब देखाउने मेन कुरा अब एउटा यही भुस छ यता हेर्न सक्नुहुन्छ, यता भुस छ, यही हो भुस। यही पहिला यतासम्म थियो, अनि सब यता खाली खाली गर्दै उतासम्म गइसक्यो। गाइज हेर्न सक्नुहुन्छ म चाहिँ अहिले माथि जान छु, बैगल माथि दामपारामा हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ सब सामान राख्नुहुन्छ। तपाईँलाई म बाहिर यो जुन यो झ्याल छ नि, यो झ्यालबाट म तपाईँहरूलाई देखाउँछु है त के कस्तो देखिन्छ भनेर। अनि आया आया, ओहो हो, खतरा सिस्टम रहेछ त यहाँ। हेर्न सक्नुहुन्छ यी दामी पारामा सबै चिज देखिने रहेछ त। कस्तो मजाको यो। अनि अब चाहिँ म यो लगाइदिनु पऱ्यो, यो गेट हो कि के हो, अनि भाँच्या रहेछ यो। अनि के भन्न सकिन्छ र यता चाहिँ हेर्न सक्नुहुन्छ प्याज स्याज अनि यो बक्स, मिटर बक्स यताउति सब चिज सामान राख्नुहुन्छ क्या। काम नलाग्ने सामान यता माथि राख्नुहुन्छ, यो स्टोर रुम जस्तै हेर्न सक्नुहुन्छ कि। गाइज म चाहिँ अहिले के भन्छ नि टप फ्लोरमा छु, घरको टप फ्लोर, 3 फ्लोर जति भनौँ न, 3 फ्लाइटको घर, टप फ्लोरमा छु म त अहिले। अनि अहिले चाहिँ यो लगाइदिन लाग्छु, कसरी लगाउने हो गाइज। मैले चाहिँ अहिले यो झ्याल लगाइसकिहालेँ। अनि दामीपारामा अब चाहिँ म तलतिर जान्छु। गाइज दामी पारामा अहिले म स्कुल जाने टाइम हुन लागिसकेको छ। हेर्न सक्नुहुन्छ 8 बजिसक्यो। अनि 8 बजेर 5 मिनट जान लागिसकेको छ। अब चाहिँ म ड्रेस स्रेस लगाएर खानासाना खाएर छिटो छिटो स्कुल गइहाल्छु। अनि दामपारामा अहिले चाहिँ यिनी रेडी सेडी हुन लागिसकेकी छिन्। अनि म पनि रेडी हुन्छु। हजुरहरूको यो प्यारो मान्छे। अब चाहिँ म ड्रेस लाउन गएँ हे, बाई। हेर्न सक्नुहुन्छ अहिले चाहिँ खानासाना खाएर अनि यता दाँत माझ्न लाग्छु। अहिले हेर्न सक्नुहुन्छ तिन मार्किन
छोरीले कति महिना पछि
छर्दै गर्छु। दामपारामा चाहिँ 8:45 भइसकेको छ। हेर्न सक्नुहुन्छ टाइम ठ्याक्क 8:45 भइसकेको छ। अनि अब चाहिँ केही बेरमा गइजान्छ, 5-10 मिनटमा। हेर्न एकैछिन माझी दाँत त्यो ऊ हेर्न एकैछिन दाँत माझी आइए, के भन्न सकिन्छ होइन। अहिले चाहिँ पुरो घोट्छ कि यहाँ गिजामा। गाइज एउटा दुःखद खबर, आज पोर्चुगलले हार्यो। के भन्न सकिन्छ र। अब केही छैन। अब खुसी छन् होला मेस्सीका फ्यानहरू, नेमारका फ्यानहरू। नेमारलाई पनि अब त्यस्तै भयो, त्यस्तै हालत भयो। अहिले जे गरे पनि, जिते पनि हारे पनि अलवेज पोर्चुगल, पोर्चुगलको फ्यान हो कि न। दामपारामा अब चाहिँ के भन्छ, खुसी छैनौँ। छ्या कस्तो अरे के तिमी त। गाइस हामी चाहिँ अहिले टाइम हेर्न सक्नुहुन्छ 35 गइसक्यो। एकछिन हामी के भन्छ नि यसको घर बसेका थियौँ त्यो जामुना लिन, जामुना ल्याइसक्यौँ। अब चाहिँ छिटो छिटो हिँडेर आऊँ, पुगिन्छौँ कि नै। ल कति गयो अहिले टाइम?
अहिले ट्याक्क भन्नाले 9, 9:30 भइयो, 9:34।
9:30 भन्नाले त्यो नै के टाइमर लाग्थ्यो त।
ए सेकेन्ड अहिले भयो 3 मिनट।
ल 3 मिनटमा हामी तै पुग्यौँ। ल धमाधम हामी छटा फिटो ए फटाफट हिँडेर आऊँ। अनि
यिनीहरू स्कुलमा आएर तालिम सिकाउने।
ओ
आरदेखि म माथि भएको छ बाफामा।
हामी दुईजना मात्रै छौँ अहिले। यता चाहिँ धान रोपिसकेको रहेछ नि यतापट्टिका मान्छेले। अनि साँच्चीबाट अब सबले धान रोपिलिएर पानी यहाँ फेरि पानी नै छैन, सुक्खा।
यहाँ जति पनि देखिन्छ नि यो ठाउँ सब मेरो पहिला जमानामा।
नाटक गर्छ जमानामा होला, सपना देखिएछ होला। हेर्न सक्नुहुन्छ यता ए हाम्रा लजालु साथीहरू दामपारामा कस्तो यहाँ अहिले सब यता बसेका छन्। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ कक्षा खाली भएको छ, नगर न अहिले। अनि कक्षा खाली भएकोले अहिले यहाँ कोही छैनन्। अनि म भिडियो त्यत्तिकै बनाइरहेको छु, हेर्न सक्नुहुन्छ यी।
ठाउँलाई
गाइज अहिले चाहिँ हामी अहिले यहाँ यो लाइट जोड्दैछौँ। ल ल भन के भन्नु छ लाइट जोड्ने बेला? त्यही त भने मलाई देखाऊ भनेर। अनि ल छिटो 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 पहिला यो यहीँ अड्काइदिन्छु।
केमा फ्यानमा टङ्गे लागे
अनि ल थाहा पाइन्छ नि। अनि
यहाँ हाल्ने अनि कहाँ घुमाउनु? उता लाउने, यता लाउनु पऱ्यो।
मेरो यहाँबाट
अनि बल्ने बल्ल कताबाट घुमाउने हो क्या?
त्यस बेला यस्तो यताबाट घुमाऊ,
यहाँ यताबाट घुमाउने।
त्यो अलि लामो गर है, पछि काम लाग्छ हो त। अनि अहिले चाहिँ दामपारामा म चाहिँ यो बनाउँदै गर्छौँ दुईजनाले।
मैले मात्र बनाएको छु अरे।
अहिले म पनि बनाउँछु। अनि त्यसपछि कस्तो फाइनल लुक्स तपाईँलाई देखाउँछु म लास्टमा। अनि है त लाइट पुरै के भन्छ जोडिसकिले यहाँदेखि लगातार यहाँदेखि हेर्न सक्नुहुन्छ यी परसम्म छ।
होइन, मैले जोडे।
अनि थोरै बजाएको थियो त्यसैमा अलि जोड्दैछु। अनि अब दामपारामा म चाहिँ बत्ती अफ गर्छु, कस्तो देखिन्छ भ्यू हेर्नु होला है त। ल फाइनल लुक्स हेर्न सक्नुहुन्छ। अलि के भन्छ त्यो मोबाइलमा अलि त्यो के कस्तो अर्कै अर्कै ला होला तपाईँहरूलाई, तर रियलमा चाहिँ बब्बालै छ क्या। अनि सेम टु सेम त्यो के गेमिङमा त्यो गराउँछ नि त यताउति अरू ठुल्ठुला युट्युबरहरूले त्यस्तै त्यस्तै लाग्छ मलाई त मलाई। अनि हेर्न सक्नुहुन्छ यी। गाइज भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि अरूभन्दा छिटोभन्दा छिटो 300 सब्सक्राइब पुगाइदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि पुगाइदिनुहुन्छ छिट्टैभन्दा छिट्टै। अहिले चाहिँ भिडियो एडिट गर्छु अनि यताउति सब रेडी पार्छु। भोलि साँझ आउँछ भ्लग। अनि त्यही हो गाइज, अब बिहानतिर आउन्न, साँझतिर आउँछ। साँझ 5 बजीदेखि 6 बजीको बिचमा आउँछ। अनि अब सकेसम्म 6 बजे म हाल्न ट्राई गर्छु। 6 बजे फेरि मेरो काम हुन्छ, यताउति काम नै हुन्छ, फेरि टाइम त्यति बेला नै हुन्छ काम, त्यही नै म ट्राई गर्छु। अब चाहिँ म भोलि भेट्छु, बाई गाइज। अब चाहिँ भोलि भेटौँला।